आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। भोकमरीको सूचीमा नेपाल 17औं स्थानमा, 23 लाख सर्वसाधारण कुपोषणको शिकार, 5 वर्षभन्दा मुनिका बालबालिका मध्ये 36% होचोपना र 10%मा दुब्लोपनाबाट ग्रसित। 5 प्रतिशतको कृषि ऋणमा राष्ट्र बैंकको फेजिबल नीति, बैंकको सिफारिसमा अर्थ मन्त्रालयद्वारा ब्याज वृद्धिको स्वीकृति, ब्याज महँगो पर्ने संकेत। 36वटा स्थानीय तहमा पशुपक्षी सुविधा शून्य, स्थानीय तहका जनप्रतिनिधिहरूद्वारा पशुपक्षी क्षेत्रलाई पूर्ण रूपले उपेक्षित, मुलुक दूध, अन्डा र मासुमा आत्मनिर्भर हुनेमा बाधा पुग्ने सम्भावना बढ्दै। बुधबार खग्रास चन्द्र ग्रहण लाग्दै बेलुकी 6 बजेर 36 मिनेटमा इशान कोणबाट ग्रहणले छुने र 8 बजेर 57 मिनेटमा पश्चिमबाट ग्रहण सकिने। स्वस्थानी व्रत कथाको बुधबार समापन गरिँदै खग्रास चन्द्र ग्रहण लागेकाले बिहान 8 बजेर 55 मिनेट अघि नै व्रत समाप्त गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिको सुझाव। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। विश्वभरको भोकमरीको सूचीमा नेपाल 17औं स्थानमा परेको छ। विश्वका 108 देशमध्ये नेपाल भोकमरीको सूचीमा 17औं स्थानमा परेको हो। संघीय संरचनामा पछिल्लो समयमा स्थानीय तहमा कृषि र पशुपक्षी क्षेत्रलाई समाप्त पार्न खोजिनुले भविष्यमा नेपालको खाद्य सुरक्षालाई थप प्रभाव पार्न सक्ने अवस्था देखिएको हो। राष्ट्रिय योजना आयोगले आयोजना गरेको निजी तथा सार्वजनिक क्षेत्रका विज्ञसँग खाद्य सुरक्षा र पोषण रणनीति समीक्षामा सहभागीहरूले नेपालमा 23 लाख मानिस कुपोषणका शिकार भएको र तीमध्ये 17% महिला नै रहेको बताइएको थियो। प्रदेशगत आधारमा खाद्य सुरक्षा तथा कुपोषणको हिसाबले सबैभन्दा कमजोर अवस्थामा प्रदेश 6 रहेको छ। प्रदेश 1, 3 र 4 अरू प्रदेशको तुलनामा राम्रो अवस्थामा रहेको छ। देशका 1/3 बालबालिकाले मात्र न्यूनतम पोषणयुक्त खाना खाने गरेको, 2/3 बालबालिकाले पोषणयुक्त खाना नपाएको र सबैभन्दा कम पोषणयुक्त खाना मध्यम परिवारका बालबालिकाले खाने गरेको उल्लेख छ। धनी परिवारका 50, गरिब परिवारका 30 र मध्यम परिवारका 23% बालबालिकाले मात्र पोषणयुक्त खाना खाने गरेको पाइएको छ। नेपालले भोकमरी र कुपोषण घटाउने दिशामा उल्लेखनीय प्रगति गरेको भए पनि सबैका लागि भोकमरी र कुपोषण घटाउन अझै कार्य गर्नुपर्ने राष्ट्रिय योजना आयोगले जनाएको छ। करिब 21% नेपाली न्यूनतम पोषणयुक्त खाना उपभोग गर्नुभन्दा बाहिर रहेको उल्लेख गर्दै 5 वर्षभन्दा मुनिका बालबालिकामध्ये 36% होचोपना र 10%मा दुब्लोपनाबाट ग्रसित रहेका छन्। 5%मा कृषि कर्जा पाइरहेकाहरूले अब भने बढी ब्याज तिर्नुपर्ने भएको छ। बैंकहरूले स्थिर ब्याज दरमा ऋण दिन नसकिने भन्दै बारम्बार गुनासो गर्न थालेपछि राष्ट्र बैंकको सिफारिसमा अर्थ मन्त्रालयले ब्याज वृद्धिको स्वीकृति दिएको हो। सम्भवतः राष्ट्र बैंकले बुधबार यसबारेमा निर्देशन जारी गर्नेछ। अहिलेको अवस्था अनुसार कृषि कर्जाको ब्याज दर 10% छ। यसमा 5% अनुदान सरकारले दिन्छ। त्यही भएर कृषि कर्जा लिनेको 5% मात्र ब्याज बुझाए हुन्छ। अब भने ब्याज दर 10% मात्र हुँदैन। बैंकहरूले आधार दरभन्दा केही बढीमा ऋणको ब्याज दर तोक्न पाउँछन्। त्यसो हुँदा 13% कृषि कर्जाको ब्याज तोकिएर सरकारले 5% अनुदान दिन्छ। बाँकी 8% ब्याज दर कृषि कर्जा लिनेले तिर्नुपर्छ। सरकारले ल्याएको युवालाई कृषि कर्जा स्किम अन्तर्गत राष्ट्र बैंकले कृषि कर्जाको सीमा बढाउँदै ब्याजमा फेजिबल नीति लिएको हो। यसअघि 6% ब्याजमा 1 करोड रुपैयाँसम्म कृषि ऋण राष्ट्र बैंकले अर्थ मन्त्रालयसँग मिलेर 6% ब्याजलाई 5%मा झार्दै ऋण सीमा 7 करोड रुपैयाँ पुर्याएको थियो। ठूलो कृषि फार्म सञ्चालन गर्नेहरूले यो अनुदानबाट पर्याप्त लाभ लिन सकेका थिएनन्। बैंकहरूले ऋण लिन चाहनेलाई निरुत्साहित गरिरहेको थिए। ऋणलाई खाप्न सक्ने धितो राखेर 7 करोड रुपैयाँ प्रयोग गर्न पाइने भएकाले ऋण लिनेको संख्या बढ्न सक्छ। वाणिज्य बैंकका शाखाले प्राप्त निवेदन उप कर्जा विश्लेषण तथा सम्भाव्य अध्ययन गरी निवेदन तथा अन्य आवश्यक विवरणका साथै कर्जाको सदुपयोग हुने र सावा ब्याज रकमको किस्ता नियमित रूपमा बुझाउन सक्ने भन्ने लगायतका सम्बन्धमा यकिन गरी बैंकलाई मान्य हुने सुरक्षण तथा शर्तका आधारमा कर्जा प्रवाह गर्ने व्यवस्था छ। स्थानीय तहका जनप्रतिनिधिहरूद्वारा पशुपक्षी क्षेत्रलाई पूर्ण रूपले उपेक्षित गरेको पाइएको छ। पशुपक्षी विकास मन्त्रालयले मुलुकलाई दूध, अन्डा र मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले सबै स्थानीय तहमा 3.5 अर्ब रुपैयाँ पठाए पनि स्थानीय तहले पशुपक्षीको क्षेत्रमा खर्च नगरी अन्यत्रै खर्च गरेपछि पशुपक्षीको क्षेत्रलाई उपेक्षित गरेको हो। पशुपक्षी विकास मन्त्रालयले मुलुकका सबै स्थानीय तहको लागि 3 अर्ब 37 करोड 65 लाख रुपैयाँ विनियोजन गरी पठाएको थियो। तर 37वटा स्थानीय तहले भने पशुपक्षी क्षेत्रका लागि एक रुपैयाँ पनि विनियोजन गरेको छैन। पशुपक्षी विकास मन्त्रालयका अनुसार 37वटा स्थानीय तहहरूले पशुपक्षी क्षेत्रमा बजेट विनियोजन गरेको छैन। मन्त्रालयका एक अधिकारीले पर्सा, कपिलवस्तु, हुम्ला र अछाम जिल्लाका सबै स्थानीय तहहरूले पशुपक्षीको क्षेत्रमा बजेट विनियोजन नगरेको र पशुपक्षी क्षेत्रलाई पूर्ण रूपले उपेक्षित गरेको हो। मुलुकको कुल गार्हस्थ उत्पादनमा करिब 10% योगदान पुर्याएको पशुपक्षी क्षेत्रमा न्यून बजेट विनियोजन हुनु र कुनै कुनै ठाउँमा बजेट नै विनियोजन नहुनुले मुलुक दूध, अन्डा र मासुमा आत्मनिर्भर हुनेमा बाधा पुग्ने कतिपयको भनाइ छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। टेलिभिजन हेर्दै गर्नुहोला। माघ शुक्ल पूर्णिमाका दिन बुधबार बेलुकी खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समिति अनुसार बेलुकी 5 बजेर 55 मिनेटमा चन्द्रमा उदाउने र बेलुकी 6 बजेर 36 मिनेटमा इशान कोणबाट ग्रहणले छुनेछ। ग्रहणको मध्यकाल 7 बजेर 17 मिनेटमा हुने र 8 बजेर 57 मिनेटमा पश्चिमबाट ग्रहण सकिनेछ। शास्त्रीय रूपमा बालक, वृद्ध र रोगी बाहेकलाई बुधबार बिहान 8 बजेर 55 मिनेटदेखि नै खान निषेध गरिएको छ। धर्मशास्त्रीय मान्यता अनुसार बुधबारको चन्द्रग्रहण वृष, तुला र कुम्भा राशि भएकाहरूले मात्र हेर्नुहुन्छ। यी राशि भएकाहरूले पनि खुल्ला आँखाले ग्रहण हेर्नु हुँदैन। समितिले स्वीकृत गरेका यस वर्षका पञ्चाङ्गमा मेष राशिलाई व्यथा, वृष श्री प्राप्ति, मिथुन क्षति, कर्कट घात, सिंह खर्च, कन्या लाभ, तुला सुख, वृश्चिक मान नाश, धनु कष्ट, मकर स्त्री पीडा, कुम्भ सुख प्राप्त र मीन राशिकालाई चिन्ताको योग रहेको समितिले जनाएको छ। यस वर्षको चन्द्रग्रहणमा खग्रास चन्द्रमा पृथ्वीको नजिक आउने सुपर मुन र ग्रेगोरियन पात्र अनुसार एकै महिनामा दुई पटक पूर्ण चन्द्र देखिने ब्लू मुनको योग परेको नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। यो दुर्लभ खगोलीय घटना 152 वर्षपछिको पहिलो अर्थात् सन् 1866 मार्च 31 तारिकका दिन देखिएको सोसाइटीले जनाएको छ। स्वस्थानी व्रत कथाको बुधबार समापन गरिँदैछ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएर एक महिनासम्म चलेको व्रतको आज विधिवत रूपमा समापन हुन लागेको हो। महिनाभरि स्नान गरी मध्याह्न श्री स्वस्थानीको पूजा गरी एक छाक मात्रै खाना खाएमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। सत्ययुगमा हिमालकी पुत्री पार्वतीले महादेव स्वामी पाउनको लागि विष्णुको सल्लाहअनुसार निराहार रहेर स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूर्ण भएको विश्वासका साथ परम्परागत रूपमा स्वस्थानी व्रत कथा श्रवण गर्ने र पूजाआजा गर्ने चलन छ। स्वस्थानी व्रतको अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी तथा सतीदेवीको अङ्ग पतन भएका स्थानमा पूजाआजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ ती स्थानमा भक्तजनको घुइँचो लागेको थियो। यस वर्ष श्री स्वस्थानी व्रत कथाको साङ्गेको दिन खग्रास चन्द्रग्रहण लागेकाले बिहान 8 बजेर 55 मिनेट अघि नै व्रत समाप्त गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। 8 बजेर 55 मिनेटपछि ग्रहणको सूतक लाग्ने भएकाले त्यसअघि नै स्वस्थानी व्रत उद्यापन गर्नुपर्ने पञ्चाङ्गको सुझाव छ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। भोकमरीको सूचीमा नेपाल १७औं स्थानमा, २३ लाख सर्वसाधारण कुपोषणको शिकार, 5 वर्षभन्दा मुनिका बालबालिका मध्ये 36% होचोपना र 10%मा दुब्लोपनाबाट ग्रसित। 5 प्रतिशतको कृषि ऋणमा राष्ट्र बैंकको फेग्जिबल नीति, बैंकको सिफारिसमा अर्थ मन्त्रालयद्वारा ब्याज बृद्धिको स्वीकृति, ब्याज महँगो पर्ने संकेत। 36वटा स्थानीय तहमा पशुपक्षी सुविधा शुन्य, स्थानीय तहका जनप्रतिनिधिहरूद्वारा पशुपक्षी क्षेत्रलाई पूर्णरूपले उपेक्षित, मुलुक दूध, अन्डा र मासुमा आत्मनिर्भर हुनेमा बाधा पुग्ने सम्भावना बढ्दै। बुधबार खग्रास चन्द्र ग्रहण लाग्दै बेलुकी ६ बजेर 36 मिनेटमा इशान कोणबाट ग्रहणले छुने र 8 बजेर 57 मिनेटमा पश्चिमबाट ग्रहण सकिने। स्वस्थानी व्रत कथाको बुधबार समापन गरिँदै खग्रास चन्द्र ग्रहण लागेकाले बिहान 8 बजेर 55 मिनेट अघि नै व्रत समाप्त गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिको सुझाव। हौस् त अहिलेलाई यति नै। बेलुका 8 बजे फेरि कृषि समाचार, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।